बिस्तारै हिँड्नु है, बिस्तारै लड्नु होला। कहाँ हिँड्ने यस्तो मान्छे, घर नबसेर थुचुक्क घर नबसेर। सबैलाई नमस्कार, म अर्जुन भुसाल, भरतपुर महानगरपालिका 4 लङ्कु यो पाथिभरा माटबाट अलिकति तलपट्टि आदरणीय सरको घरमा, आदरणीय अभिभावक सम्मानित व्यक्तित्व उहाँको घरमा एकजना आमा अहिले अल्पत्र अवस्थामा आउनु भएको छ। यहीँ आएर लड्नु भएछ, चक्कर लाएर हो कि के हो। म उहाँको परिवार आफ्ना आफन्तलाई छिटो सम्पर्कमा आउन आग्रह गर्छु। आज आफ्नो आमा, आफ्नो दिदी, घरको कोही मान्छे आज हराएर चिन्तामा हुनुहुन्छ भने छिटो सम्पर्कमा आउनुहोस्। यो अवस्थामा हुनुहुन्छ, लड्नु भएछ, लडिसकेपछि यहाँ राख्नु भएको छ, यहाँका सबैजना स्थानीयहरू जम्मा हुनुभएको छ। एउटा सामाजिक मन राख्ने, सहयोगी दिल राख्ने, सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले मलाई खबर गर्नुभयो, यस्तो यस्तो व्यक्ति हाम्रो चोकमा आउनुभयो, घरमा आउनुभयो, कोही उहाँको आफ्ना आफन्ती हुनुहुन्छ भने छिटो सम्पर्क गराएर घर पठाउनु पर्यो भनेर उहाँहरूले भनिसकेपछि म यहाँ आएको हुँ। म उहाँलाई चिन्नुहुने, उहाँका आफ्ना आफन्तीहरू उहाँलाई जान्नुहुनेहरू छिटो सम्पर्कमा आउन आग्रह गर्छु। अहिले उहाँलाई लगेर मैले हाम्रो अफिसमा राखिदिनेछु। हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु।
घाँटी बस्यो।
आज अलिक घाँटी बसेको छ, त्यही माथि आज धेरै काम परेको छ, फेरि कहिले कहिले त्यस्तै हुन्छ। आमा नमस्कार है, हजुरको शुभ नाम के हो?
सरिता।
सरिता, कसरी आइपुग्नु भयो, के भयो, कोसँग के भएर
केही भएर नि होइन, म बिरामी भएर हो हिँड्दै आएको। आउँदा आउँदै के सुन्तला किनेर चक्कर लाग्ला जस्तो भएर त्यहाँ एउटा दुईवटा सुन्तला किनेको 10 रुपियाँको, अनि एउटा खाएँ, एउटा खानै सकिनँ, त्यहाँ त चक्कर लागिहाल्यो।
लड्नुभयो? यहाँ वरिपरि कोही आफ्ना आफन्ती हुनुहुन्छ भने त्यहीँ लगिदिन्छु। कसैको फोन नम्बर थाहा छ? नम्बर छ?
नम्बर मलाई थाहा छैन।
केही थाहा छैन?
ए मोबाइल होला नि झोलामा?
छैन, पहिले
छैन।
छैन, केही छैन।
मैले हेरेको मोबाइल औषधि मात्रै छ।
घर जान मन छ? घर जान मन छ?
घर जानु मन छ।
घरमा को को हुनुहुन्छ?
घरमा आमा हुनुहुन्छ, भाइ छ, बुहारी,
सबैजना हुनुहुन्छ।
आमा नि हुनुहुन्छ।
आमा नि हुनुहुन्छ, 84 वर्षको आमा हुनुहुन्छ।
84 वर्षको आमा हुनुहुन्छ। घर जान सक्नुहुन्छ त एक्लै? अलिक गाह्रो हुन्छ कि के हो?
होइन सक्छु क्या यहाँ बेसी।
लुङ्कुङ कता
हो र? नत्र म अफिसमा राखिदिन्छु। हजुर त यसरी लड्ने जस्तो लाग्यो, हजुरलाई चक्कर लागिरह।
हिजो खानै खानु छैन अरे,
किन नखानु भएको खाना?
खानै रुचि छैन कि,
कोसँग चित्त दुख्यो? कसले मन दुखायो? म पनि छोरा होला भन्नुहोस् छोरालाई।
छोरा त छैन मेरो।
म छोरा हो नि त तपाईँको, ल के भएर? हजुर मेरो आमा सम्मानको मान्छे हो।
फेरि बमिट आउला,
बमिट आउला भयो, किन के खानु भए?
3-4 चोटि भइसक्यो।
अनि मात्रै छ, अरू केही छैन।
कमजोरीले हो, नखाएर।
कमजोरी र हिजोदेखि खाली पेट, अनि औषधि त्यहाँ फेरि सुगर प्रेसरको औषधि छ,
खाली पेट ग्यास्ट्रिक
त्यही त सुगर प्रेसर।
खाली पेटमा औषधि खाँदाखेरि कमजोर गरायो कि
ए आमा, किन हिँड्नुभयो यसरी पहिला मलाई भन्नु त, म घर कहाँ हो, म पुऱ्याइदिन्छु।
ओभरडोज पनि
सोध्नु सोध्नु सोध्नु, पल्टिनु एकछिन, एकछिन पल्टाइदिनु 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 एकछिन।
सबै कुरा भन्नु पल्टाउनुहुन्छ?
त्यो झोला राखिदिनु, झोला राखेर
सबै कुरा बताउनु अनि त्यहाँ पुऱ्याइदिनु त। यता फर्किएर यता फर्किएर यता फर्किएर।
ठिक छ। अब कसैको फोन नम्बर याद छ आमा?
छैन।
छैन, कसैको छैन अरे।
फोन नम्बर याद छ?
छैन, होइन छैन,
छ भने म बोलाइदिन्छु, छ भने भन्नुहोस्।
होइन अरू।
कसैको नम्बर याद छैन? यतिखेर एकजना आमा यहाँ चाहिँ लड्नु भएको छ, चक्कर लागेर रिगडा लागेछ उहाँलाई। यो चाहिँ 4 नम्बर वडा हो, पाथिभरा माट नजिकै हो। उहाँसँग कसैको फोन नम्बर पनि छैन, उहाँसँग मोबाइल पनि छैन। त्यस कारणले म आग्रह गर्छु उहाँको झोला यो सिरानी बनाउनु भएको छ, एकचोटि दिनुहोस् त तपाईँको झोला के के छ झोलामा हेर्छु।
औषधि हजुर, औषधि र केरा र एउटा सुन्तला।
औषधि मात्रै हो? ए अघि नै हेर्नु।
केरा चाहिँ म बाबुले ल्याइदिनु हो, हरि बाबुले ल्याइदिनु हो।
ए
कमजोरीले हो कि केरा खानु भन्दै ल्याइदिएको झोलामा राख्नुभयो एउटा,
ए मुला राखेर हिँड्नु, यो चिसोमा मुला खाएर हुन्छ त?
आधी मुला खानु हो, आधी राख्नु हो।
मुला राखेर हिँड्नु भएको छ, मुला केरा
त्यही दिएको केरा नि आधी त्यही राख्नुभयो क्या।
साइड ब्यागमा हेर्नु त केही एड्रेस छ कि?
म त्यही हेर्दैछु।
छैन छैन, मैले हेरिसकेको छैन,
सुन्तला चाहिँ केही पनि छैन, पैसा पनि पैसा 50 रुपियाँ रहेछ।
छैन क्या त्यो।
किन हिँड्नुभयो यसरी भन्नु त, कसले क्यार्यो?
भन्नु के हो त्यो भन्नु त, भन्ने छिटो के समस्या परेर हो क्या बाबु, समस्या छ क्या, घरबाट तनावै भएर हो।
होइन, उहाँलाई समस्या पऱ्यो।
घरकै ठेगान दिएपछि बुढाको नाम।
बुढीले उहाँ अर्को
बुढो ल्याएर
एकछिन नबोलिदिनु, एकछिन नबोलिदिनु, उहाँलाई सोध्छु उहाँकै मुखबाट।
ल्याएर बस्छ।
ल हिँड्नु नि त, हिँड्नु, मसँग गाडीमा हिँड्नु त, हिँड्नु आमा। आमा हिँड्नु, म लैदिन्छु,
पोस्ट गरेर अफिसमै राखिदिनु भयो भने त।
त्यही गरिदिन्छु, अफिसमै रिसिभ गर्न लगाइदिन्छु।
ल हिँड्नु जाऊँ, घर जाऊँ। लाउनु चप्पल लाउनु।
बिस्तारै हिँड्नु है, बिस्तारै लड्नु होला। कहाँ हिँड्ने यस्तो मान्छे, घर नबसेर थुचुक्क घर नबसेर
जचाउन गए जस्तो नि छ।
यसरी हिँड्नु दुःख पाइन्छ नि। ल बस्नु भेरी आमा।
ल राम्रोसँग जानु है आमा,
पैसा लानुहुन्छ बाबु?
भन्ने
पैसा लानुहुन्छ?
राम्रोसँग जानु।
सोध्यो भने त्यहाँ सोधेर त्यहाँ दिनु मैले पनि सोध्छ।
ल ल ल हजुरहरूलाई धन्यवाद
हस् बाबु।
ल बाबुलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
मेरी आमा। ल अस्ति नै आएको थिएँ।
आउनुभएको थियो सबै अफिसमा आउनु।
हस् हस्, दाइ ल दाइ लागेँ ल।
धेरै धेरै धन्यवाद।
होइन सबैलाई धन्यवाद। हस् लागेँ ल, आफ्नो ख्याल गर्नु बुवा, लागेँ।
ल ल ल ल हुन्छ हुन्छ।
धेरै अनाथहरूको निम्ति धेरै सहयोग गर्नुभएको छ तपाईँले। तपाईँ एउटा यस्तो किसिमको मान्छे जन्मनुभयो। तपाईँको जिन्दगी अब समाजसेवाभन्दा अरू केही रहेन, कुनै स्वार्थ छैन तपाईँको।
सधैँ यस्तै गर्न सकौँ।
तपाईँप्रति बहुत बढ्दो श्रद्धा जागेर आउँछ हामीलाई। तपाईँको नाम सुन्दा पनि र तपाईँले देख्दा पनि एउटा तपाईँ अनुकरणीय व्यक्ति हुनुहुन्छ, आदर्श व्यक्ति हुनुहुन्छ।
धन्यवाद बुवा।
यो तपाईँको जुन अभियान छ यो निरन्तर अगाडि बढिरहनेछ, बढिरहोस् र सधैँभरि तपाईँलाई सबैतिरबाट सहयोग होस् र तपाईँको उद्देश्य चाहिँ पूर्ण होस्। मेरो तर्फबाट हार्दिक शुभकामना।
ल बुवाहरूको आशीर्वाद सबभन्दा ठुलो कुरा हो।
अनि तपाईँ के मैले बिर्स्याएँ, एकजना पार्टीका नेता हुनुहुन्थ्यो नि, भुसाल, के नाम हजुर,
भुसाल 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 को भुसाल भन्नुहोस् त?
बित्नुभयो उहाँ,
दिवाकर भुसाल।
दिवाकर भुसाल हो। म धेरै पहिलेदेखि चिनेको, गाउँमै हो।
ए हाम्रो उतै हो, गाउँ नै उयो हो।
म माडी माविमा पढाउँथेँ केही समय,
ए ल एकदमै खुसी लाग्यो।
त्यहाँ पढाउँथेँ।
हजुरको सुस्वास्थ्यको कामना सधैँ देख्न पाइयोस्, आफ्नो ख्याल गर्नुहोस्।
हस् हस्, धेरै धन्यवाद तपाईँलाई।
लाग्छु बुवा है त। हस् हस् आमा लागेँ। ल हस् हस् ल हस्।
त्यहीँ बौरी भयो गाडीभित्रै बर्बाद भयो अब।
ओ।